टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपलब्ध छ।
मेरो मनको देवतालाई शुभ ढोक छ, बा आमालाई आरामै छ।
तर ए हजुर, दाउरा घाँस मेला पात गर्दा पनि तपाईकै सम्झनाले सताइरहन्छ। वनको न्याउलीले त भाका हाल्दै रुन पाउँछ, म त त्यो पनि गर्न सक्दिनँ। बा आमाको अगाडि हाँस्नै पर्यो, नत्र उहाँहरूको मन दुख्ला। मैले हाम्रो छोराको फोटो पठाइदिएकी छु, काटी कुटी तपाईँ जस्तै छ।
देखिए साहब, इस बार तो हमें पैसा चाहिए, मैं घर जाऊंगा।
कितने बार मैंने कहा है कि पैसे बाद में मिलेगा, नहीं तो पुलिस को बुलाऊंगा कि तुम लोगों ने चोरी किया है और तुम्हारा वीसा भी खत्म हो चुका है। अब तुम जाओ। इन लोगों का इलाज तो करना पड़ेगा। हेलो,
You are under arrest. No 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 no, मैले के गरेको छोरा? Shut up.
यो सबै त्यही साउले गर्दा हो। काम गरेको पैसा माग्दा उल्टै फस्यो।
Move.
बिस्तारै उता राख, उता उता। पहिले यो ठोकिसकोस् न, अनि यो राखौँला नि।
ए सुन त, ल ल सबैजना खाजा खान आओ।
जाउँ खाजा खान।
ओहो, माइली बुढीले फुर्ती लाउली जस्तै छ।
के हो काजी, यो जुनीमा टिनको छाना लाउने सपना नदेखे हुन्छ भन्थ्यौ नि? आँखा च्यापेर हेर काजी, टिनको छानाले छाएको देख्यौ मेरो छोराको कमाई।
छोरो भनेको यस्तो हुनुपर्छ, आमाको सपना पुरा गर्ने। स्याबास।
कति सुतेर बसेको? आज पनि त्यही घरमा टिनको छाना हालेको सपना देख्छ कि क्या हो? ल यो सामान यो ठेगानामा पुर्याउनु, बुझिस्?
डम्बर दाइ, मैले तपाईँलाई कतिचोटि भनिसकेँ मेरो काम गरेको पैसा दिनुहोस् भनेर। म घर जान्छु।
मलाई थाहा छ तिम्रो कथा। तिमी यो अन्तिम काम गर, म साउसँग पैसा दिलाइदिन्छु, अनि घर गएर टिनको छानो हाल्नु।
Hey, इसमें क्या है? ब्रीफकेस खोलो। Brown sugar. Arrest him.
मुझे कुछ भी मालूम नहीं भाई साहब, मुझे कुछ भी मालूम नहीं। हाँ।
Shut up. Move.
तिमीहरू यहाँ?
रणि,
साउसँग काम गरेको पैसा माग्दा झुटो आरोप लगाएर हामीलाई थुनिदियो।
तर त यहाँ कसरी आइपुगिस्? काम गरेको ठाउँबाट पनि हराइस्।
हाम्रो पैसा खाने मनेलाई मार्दै मैले। प्रहरीबाट भाग्दा भाग्दा एउटा मान्छेले मलाई बचाएर काम दिलायो, तर त्यो मान्छे बेमान रहेछ। मलाई झुक्काएर लागु औषधि बेच्ने काममा लगायो। अब मलाई मृत्युदण्ड दिन्छन् रे। अब म नेपाल फर्केर कहिले पनि जान पाउँदिन। विदेशकै माटोमा मेरो ज्यान हुने भयो।
के हो माइली, तिम्रो छोराले मुगलानबाट आएपछि टिनको छानो हालेर मलाई देखाउँछु भन्थ्यो रे। ऊ छानोमा त झार पो उम्रेछ, छोरा आएन। हुत्तिहाराहरूले मसँग फुर्ती लाउने।